अब हामी सेन्ट ब्रुजमा क्यारोलको लागि जानलाई रेडी हो। हाम्रो कता हुनुहुन्छ? फेरि 7 बज्न लाग्यो। पुग्दा पुग्दै 2 घन्टा त अब त्यस्तै लाग्छ। चिसो चिसो छ मौसम। अँध्यारै भइसक्यो पुरै। पानीले जाने होला। ल, आज चाहिँ हामी ब्रुजमा क्यारोलको लागि आइपुगेका छौँ। हाम्रो सबै सेटअप भइसकेको छ। भोलि क्यारोलको लागि तपाईँ रेडी हुनुहुन्छ?
रेडी छ।
Mic setup. तपाईँ जस्तो कोही छैन, पवित्र परमेश्वर, आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न निर्भर। आदिमा तपाईँ जब बोल्नुभयो, पृथ्वी उत्पन्न भयो। ताराहरू र स्वर्गदूतहरू तपाईँको प्रेमले सृजिए। सर्वभूमि सर्वज्ञानी पिता, महिमा। ल, धन्यवाद अमित दालाई। अब सब अब यो भाइको स्वर आयो होला सबैमा। त्यही हेरी हेरी गाइरहेको थियो, रेकर्ड गरी गरी गाइरहेको थियो अरे। ठिक छ। खतरा पाक्दै रहेछ। रोस्ट मासु रहेछ भोलिको लागि।
मिठो छ नि मासु?
हजुर,
कुन कुखुरा बनाएर खुवाउनु?
भाँडा पकाएको चाहिँ
आजको लागि मैले स्पेसल बनाएको।
लागि। नलजाइकन खानु है, मैले पो भन्नुपर्ने कि हो। नलजाइकन है, मजाले। यो त फर्स्ट प्लेट मात्रै है, अझै अझै नेक्स्ट। हजुर, हल्का खिच्नु पऱ्यो नि। लिनु लिनु। क्यारोल भ्लग गर्नु पऱ्यो भनेर मेरो प्लेट।
जय मसीह, जय मसीह। यहाँ चाहिँ हाम्रो कोटहरू लिन आउने रहेछ। जय मसीह Ariana, how are you? Good, okay. Alpana कहाँ भएको हेर। ल अब टन्न खाइन्छ मजाले खाइयो। त्यो ड्रामा प्र्याक्टिस भइरहेको छ यहाँ, अडियन्सहरू हुनुहुन्छ यहाँ। ल हामी अब फर्कियौँ,
कपडाहरू
फर्किने छ त। मैले ठ्याक्कै मेरो यस्तो टोपी लिनुभएको छ, कपी क्याट भन्नु पनि मिल्छ त्यस्तो कुरामा।
मैले किनिदिएको पैसा मैले हालिदिएको।
हामी चाहिँ अमित दाईको घर, सिनेमा आन्टीको घरमा आएका छौँ। कडा अपार्टमेन्ट बुकमा छ ब्रुजमा यहाँ।
उता दुईटा चाहिँ
यो बिचमा त्यो भाइहरू
दुईटा रुम, म त मेरो रुममा भयो, यता आमाको रुम खाली छ।
ए आन्टीको रुम हो यो?
हजुर।
छिटो आउनु है, तपाईँहरू ढिलो गर्नुभयो कि रोटी लिएर? रोटी चिसो भइसक्यो।
यो पनि
आज हामी त्यहाँबाट म जाँदै हेरेन, बिहान उठ्यो, उठ्यो खुलै छ, मैले खुलै छ।
खोज न खोल।
जाउँ ल, क्याजन पनि लियो। अमित दाले अर्को भ्लग बनाउँदै हुनुहुन्छ, साइडमा अर्को भ्लग हुँदैछ। डिफ्रेन्ट पर्सपेक्टिभबाट हेर्दा पनि रमाइलो हुन्छ। चिसो, ओहो। अनि अब सामानहरू प्याक स्याक गरेर जाने। यो पनि रोटी टोपी उल्टो अलि बाङ्गो भयो टोपी, यस्तो गर्नु हो त्यस्तो। ल अब हामी लुमेनको टिम पनि आइपुगेको छ। यहाँ पनि भ्लग हुँदैछ। यसो जय मसीह जय मसीह भन्दै अरे क्या। जय मसीह जय मसीह। अब हामी प्र्याक्टिस गर्छौँ। ल अब हामी आज चाहिँ क्यारोलको बिहानको यसो खानालाई खान लागेको। जय मसीह जय मसीह तपाईँहरू सबैजनालाई जय मसीह। राम्रोसँग खानु अरे। जय मसीह जय मसीह आन्टी, सन्चै हुनुहुन्छ? जय मसीह जय मसीह। खोइ त अरू नानीहरू त कोही नै आएन रहेछ, तपाईँले जाने आएन? ए ठिकै छ, हुन्छ हुन्छ, हजुर हुन्छ, हजुर आराम। ए तपाईँहरू पनि आरामै हुनुहुन्छ होला। हजुर अलिक खानु पऱ्यो, यति सानो दुइटा त यति। अँ यसरी हो कि खाने भने अरे। कहाँबाट हो सुरु चाहिँ? जय मसीह। नि दादालाई हक छैन पहिला, त्यसपछि हो नि। ऊ चाहिँ एनी हो, ऊ चाहिँ सारा हो। म गर्छु नि, म हो नि भ्लगर, तिमी भ्लगर हो। त्यसो भने पर्दैन, दाइलाई जाउँ। जय मसीह, राम्रोसँग खानु होला। अरे दाइ नि भ्लगर हो कि, भ्लगरलाई मैले खिचेको नि। मेरो पछाडि नआउनु त। लाइन कहाँबाट सुरु हो?
यति होला लोबेनबाट त। लाइन त खास तपाईँले रोकिरहेको रहेछ।
तपाईँ किन आत्तिनुहुन्छ क्या?
अनि अब अन्डा चना र
तपाईँको समय आउँछ क्या भाइ, नआत्तिनुहोस् न।
अलिक मिलाएर हालौँ। अब चाहिँ सङ्गति सकेर क्यारोलको लागि क्यारोलको अब खानेपिन गर्न लाग्दैछ। यता चाहिँ अलि आउँथ्यो रहेछ। अलि धेरै भएन। ल राम्रोसँग खाऊ है त, यो सेकेन्ड टाइम है यो। जय मसीह। सेकेन्ड टाइम होला नि तपाईँको।
भनेको।
जय मसीह।
आकाशमा ठुलो तारा ज्योतिषीले देखे, पात्रो पल्टाइ हेर्दै जाँदा राजा जनम भेटे। भेट गर्न उपहार लिई तब तयार भए, उनलाई बाटो देखाउन तारा अघि गए। जाने हो कि तिमी र हामी भेट गर्न पछि नमानी नभई बेमानी। तिमीको सुसन्देश सुनाउँदै आयो हामी
Yo!
चिसो चिसो रातैमा गाई बाँधी गोठैमा, चिसो चिसो रातैमा गाई बाँधी गोठैमा,
Yo! Can you hold it?
हजुरलाई चढाउन हामी आएका छौँ। शुभकामना हजुरलाई चढाउन।
के खसेछ? बडा दिनायो। के लास्ट? कुन गीत?
Okay. One more game, one more game.
Which song? Which song?
A very fire song.
Fire song.
The longest one.
जे पाइदियो। Longest one. तिमीहरूले अघि राम्रो नाच्यो त्यो अघि चाहिँ। मलाई थाहा छैन कुन गाउँ चुज गर न। तर प्याक गरेर जाने हो, घर जानुपर्छ, घर फर्किनुपर्छ अब।
No, we should party all night.
यिनीहरू दुईजनाले जस राम्रै नाच्यो, ठिकै ठिकै नाच्यो। मभन्दा अलिक राम्रै नाचेन तर ठिकै नाच्यो। होइन, कडा नाच्यो। म भिडियो हाल्छु है, मेरो भ्लगमा हाल्छु म।
हुन्छ, अब हामी अन्तिम प्रार्थना बस्नु होला।
त्यो क्रिसमसको लागि हो। क्रिसमसमा त अनि त्यो लाउँछ नि त,
अन्तिम प्रार्थना कोमल दाइले गर्नुहुन्छ होला।
त्यसमा त तिमीहरूले ड्रेस लगाएर नाच्छ नि त।
अन्तिम प्रार्थना गर्नेछौँ, सबैजना बस्नु होला अनि हामी छुट्नेछौँ।
पुरानो कुरा चाहिँ थाहा छ। ल हुन्छ, आउँछ हामी सबैजना आजको दिनमा प्रभुले गर्नुभएको अनुग्रहको निम्ति प्रभुलाई हामी धेरै धन्यवाद दिनेछौँ। यो प्रभुको मिठो प्रेम हो, यो उहाँले दिनुभएको अनुग्रह हो कि हामी भित्र पनि यो प्रेम छ, यो प्रकारको स्नेह छ, यो प्रकारको आत्मीयता छ।
हामी अन्तिम प्रार्थना गरेर जाने हो।
अनि हामी प्रभुलाई धेरै धन्यवाद दिन्छौँ त्यसको निम्ति। आमेन। अनि it was a really blessing. अनि फेरि पनि डिसेम्बरमा हामी भेला हुनेछौँ। सकभरसम्म तपाईँहरू सबैजनाले समय निकालेर आइदिनुहोस् होला। आफ्नो निम्ति नै हो आउनु चाहिँ, अरूको निम्ति चाहिँ होइन। आउनु होला, किनकि भेटघाट हुन महत्त्वपूर्ण छ। आमेन। यसले हामीले एकअर्कालाई इन्करेज गर्छ।
आमेन।
हालेलुया। एकअर्कालाई प्रोत्साहन र उत्साह दिन्छ। अनि भेटिराख्न, भेट हुन चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसकारण बाइबलमा सङ्गति भन्ने चिजलाई चाहिँ प्राथमिकता दिन्छ, एकदमै धेरै प्राथमिकता दिन्छ। किनकि सङ्गति र सङ्गतले दिनमा हामी बुर्गे टिमलाई, बिएनसिसी बुर्गेलाई धेरै धन्यवाद दिन चाहन्छौँ। मैले सुनेको छु, तपाईँहरूले हिजो बेलुकादेखि नै एकदमै खटेर काम गर्नुभएको छ। त्यसको परिणाम हामीले देख्यौँ, हलको, खानेकुराको, यहाँको म्यानेजमेन्टको। त्यसको लागि हामी तपाईँहरूलाई धेरै धन्यवाद दिन्छौँ बुर्गे टिमलाई। आमेन। अनि यो एकदमै स्वादिलो भयो, मिठो भयो। तपाईँहरूले गर्नुभएको परिश्रम, मेहनत छर्लङ्ग देखिएको थियो। अनि हामी तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ त्यस। ल आउनुहोस्, हामी सबैजना आफ्नो शिरलाई निहुराउनेछौँ र प्रभुलाई आदरपूर्वक धन्यवाद दिनेछौँ कि प्रभुले हामीलाई मुक्तिमा ल्याउनु भएको छ, मुक्तिमा डोर्याउनु भएको छ। यो
सब हाम्रो क्यारोलको सकिएको छ। बिस्तारै अब हामी घरतिर लाग्ने हो। तर मान्छेहरू यहाँ छुट्टी नै मानेको छैन। धेरै रमाइलो भएको कारणले। अनि सबै कुर्सीहरू मिलाएँ, अब पुरो खाली हलले चाहिँ बिस्तारै घर फर्किने हो। सुरुमा आउँदा जस्तो थियो त्यस्तै राख्ने भनेर चाहिँ हामीले यस्तो गरेको खास।